दर्शकवृन्द नमस्कार। नेपालको राष्ट्रिय झन्डा जलाएको विषयले यति बेला मिडिया तथा सामाजिक सञ्जालहरू तातिएको छ। विभिन्न व्यक्तिले आफआफ्नो धारणा, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुभएको छ। त्यस्तै आरजे पवित्र लामाले आफ्नो फेसबुक लाइभ मार्फत यस्तो लेख्नुभएको छ, साथै यस्तो भन्नुभएको छ। सुरुवात नेपालका प्रधानमन्त्री केपी ओली शर्माले नै गर्नुभएको थियो। नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाउनु भएको थियो। फेरि नेपालको झन्डा जलाइयो। नेपालको झन्डा जलाउनु एक अपराध हो। नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाउनु पनि अपराधी नै हो। दुवैको कारवाहीको माग गर्दछु। भोलिको दिनमा केपी ओली विरुद्ध मुद्दा हाले दर्ता हुन्छ कि हुँदैन? जातीयताको कुरालाई उठाएर आज एक अर्काबीच द्वन्द्व सिर्जना गर्न लागि छ। यसमा ठुलो व्यक्तिको हात हुनुपर्छ। नेपालमा द्वन्द्व सिर्जना गर्न दुई तिहाई सरकारको ठुलो प्रयास छ। यो प्रयासलाई हामीले सफल हुन दिन हुँदैन। जय नेपाल। केपी ओली शर्मा नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाउने र नेपालको राष्ट्रिय झन्डा जलाउने दुवैलाई कारबाही हुनुपर्छ भन्दै पवित्र लामाले आफ्नो बुलन्द आवाज आफ्नो फेसबुक लाइभमा यसरी राख्नुहुन्छ। उहाँकै आवाजमा सुन्नुहोस् र यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोस्।
नमस्कार, म पवित्र लामा। आज म फेसबुक लाइभमा जोडिएको छु केही विशेष कुराकानीको लागि, किनकि अहिले एउटा विषय एकदमै चर्किरहेको छ। भर्खर एउटा म्युजिक भिडियो बाहिर आयो, जुन म्युजिक भिडियोमा नेपालको शान, नेपालको झन्डा जलाइएको छ। नेपालको झन्डा सँगसँगै जातीयताको कुराहरू मिसिएको छ। मङ्गोलियनहरूले बाहुन छेत्रीलाई गाली गरिएको छ। यी अनेक प्रकारका कुराहरू, दृश्यहरू हामीले भिडियोमा देख्न पाउँछौँ होइन। र यो भिडियो गर्ने भाइलाई चाहिँ नेपालको झन्डा जलाउने अधिकार कसले दियो र कसले अरायो यो काम? योभन्दा अगाडि सुरुवात पनि नेपालका प्रधानमन्त्री, हामीले हाम्रो अभिभावक, 3 करोड नेपालीको अभिभावक प्रधानमन्त्री केपी शर्मा ओलीले योभन्दा कति 5-6 महिना अगाडि नेपालको नक्सा काटेर आफ्नो जन्मदिन मनाएको थियो। यो सुरुवात नेपालका अभिभावक प्रधानमन्त्रीले गरेका थिए। आज त्यही कुरालाई आज एकजना युवाले नेपालको झन्डा जलाइयो। यो के गर्न खोजिरहेको छ नेपालमा? यो के भइरहेको छ? अब नेपालमा एउटा द्वन्द्व सिर्जना गर्न खोजिरहेको छ। अझै पनि हामी चुप लागेर बस्ने? अब तपाईँ हामी एकजुट हुने बेला आएको छ। सम्मान्य, यदि नेपालको झन्डा जलाउने त्यो भाइलाई कारबाही हुनुपर्छ। त्यो अपराधी हो जसले नेपालको झन्डा, जुन हामी नेपालकै झन्डा मुनि बसिरहेका छौँ, त्यही झन्डा जलाएको छ। आज यो नेपाललाई जलाएको जस्तो अनुभव भइरहेको छ। हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नक्सा काट्दाखेरि पनि हामीलाई आधी मुटु काटेको जस्तो भएको थियो कि यो देशै, यो नेपाललाई नै काटेको जस्तो हामीलाई अनुभव भएको थियो। आज त्यो भाइलाई हामीले मुद्दा दर्ता गर्दैछौँ। अरू धेरै अभियन्ताहरूले मुद्दा दर्ता गर्दै हुनुहुन्छ भने नेपालको नक्सा काटिएका प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा दर्ता गर्न पाइन्छ कि पाइँदैन? प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा दर्ता गर्दाखेरि त्यो मुद्दा दर्ता लिन्छ कि लिँदैन? यदि लिँदैन भने यदि यो भाइ पनि अपराधी हो र सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली पनि अपराधी हो। हामी केपी शर्मा ओलीको विरुद्धमा पनि मुद्दा हाल्छौँ। यदि भोलि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि कारबाही भएन भने यहाँ जे पनि हुन सक्छ। यहाँ एउटा भाइ, एउटा सानो 16-17 कति वर्षको त्यो फुचे भाइ नै छ होइन, हामीभन्दा अलिक भाइ नै होला। र त्यो भाइले यो नेपालको झन्डाको बारेमा के थाहा छ? झन्डाको विषयमा के थाहा छ? थाहा हुनुपर्ने। हाम्रो नेपालका कति व्यक्तिहरूले सगरमाथाको चुचुरोमा पुगेर, पहिलो व्यक्ति पासाङ लामो शेर्पाले सगरमाथाको चुचुरोमा पुगेर झन्डा फरफराएको थियो। यो देशको, यो नेपालको नाम राखेको थियो। अरू धेरै व्यक्तिले सगरमाथाको चुचुरोमा पुगेर नेपालको झन्डा फरफराएर यो देशको नाम राखेको थियो। आज हामी यो झन्डा मुनि छौँ, यो झन्डा मुनि रहेका छौँ। आज हामी यो झन्डालाई जलाउने आँट त्यो भाइ एक्लैले गरेन, त्यो भाइलाई कसैले लगाएको? नेपालमा, देशमा द्वन्द्व सिर्जना गर्नको लागि, अब एक आपसमा भिडन्त गर्नको लागि नेपाल सरकारले, यो दुई तिहाईको सरकारले प्रयास गरिरहेको छ। यो प्रयास हामी सफल हुन दिँदैनौँ। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिन चाहन्छौँ, तपाईँलाई पनि कारबाही हुन्छ, तपाईँलाई पनि मुद्दा दर्ता हुन्छ, जसले तपाईँ प्रधानमन्त्री पोस्टमा बसेर नेपाली जनताको अभिभावक बनेर तपाईँले नेपालको नक्सा काटेको छ। आज तपाईँले नेपालको नक्सा काटेको कारणले आज नेपाली जनता मध्येका एकजना युवाले आज नेपालको झन्डा जलाएको छ। आज त्यो भाइले नेपालको झन्डा जलाउने आँट गर्यो, भोलि अर्कोले के गर्न सकिन्छ? भोलि जे पनि गर्न सकिन्छ। नेपालमा जे पनि गर्न पाइने, जे पनि बोल्न पाइने, जे पनि भन्न पाइने, जे पनि गर्न मिल्ने। खै कानुन? कानुनभन्दा माथि मान्छे गइरहेछ, अपराध त्यत्तिकै बढिरहेछ, अन्याय अत्याचार त्यत्तिकै बढिरहेछ, जे पनि गर्न पाइने भइरहेछ कि। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ के हेरेर बस्नुभएको छ? तपाईँ कहाँ हुनुहुन्छ? कुन दुनियाँमा हुनुहुन्छ तपाईँ? तपाईँ आफ्नो स्वार्थको लागि, आफ्नो कुर्सीको लागि तपाईँ हानाथाप गरिराख्नु भएको छ। अब तपाईँहरूको यो हानाथाप, यो तपाईँहरूको यो नाटक अब बन्द गरिदिनुहोस्। तपाईँले अब सुरुवात तपाईँबाटै गर्नुहोस्। तपाईँले नेपालको नक्सा काटेर जुन सुरुवात तपाईँले देशमा गरेको थियो, आज त्यही कुरालाई मनन गरेर एकजना भाइले आज हाम्रो नेपालको झन्डा जलाएको छ। नेपालको झन्डा जलाउने अधिकार कसैलाई पनि छैन। यो हाम्रो हो, तपाईँ हामी 3 करोड नेपालीको हो, हाम्रो शान हो, हाम्रो एउटा गर्वको एउटा चिनो हो। त्यसलाई जलाउने अधिकार कसैलाई पनि छैन। जसले जलायो त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। र कसले जलाउन लगायो? एउटा भाइले एउटा नेपालको झन्डा जलाउने दिमाग कसरी लाउन सक्यो? आँट कसरी आयो? यसमा ठुलै व्यक्तिको हात चलखेल हुन सक्छ र नेपालमा केही न केही गराउन खोजिरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो दिमाग लगाउन सकिन्छ, किनकि हिजो नेपालको नक्सा काटेर खाने मान्छेले आज नेपालको झन्डा जलाउन लगाइयो। त्यसैले जसले यो जो जो यसमा संलग्न भएका छन्, जसले यो म्युजिक भिडियो बनाउनको लागि गरिरहेको छ, त्यत्रो म्युजिक भिडियोमा खेलिरहेका दिदीबहिनीहरू, त्यत्रो युवाहरूलाई अलिकति पनि दिमाग छैन, अलिकति पनि याद आएन यो हाम्रो झन्डा हो, हाम्रो शान हो, यो हाम्रो गर्वको चिज हो, यो हाम्रो राष्ट्रियताको चिन्ह हो, हामी यसलाई जलाउनु हुँदैन, यसलाई हामीले सम्मान गर्नुपर्छ, सम्मानपूर्वक हामीले यसलाई राख्नुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन? अलिकति दिमाग छैन, जे पनि गरिदिने, चर्चा भाइरल हुनको लागि अहिले जे पनि गर्न पाइरहेछ मान्छेले। मैले मिलाउन खोजिरहेको छु हरेकलाई। यहाँ एउटा कुरा यो धेरैजनाले मलाई मेसेज पनि गर्नुभएको थियो, आज म सबै कुरा यो लाइभबाट नै क्लियर गर्न चाहन्छु होइन। म मेसेन्जरमा धेरैजनालाई मैले मेसेज रिप्लाई पनि दिन सकिरहेको छैन। धेरैजनाको गुनासो पनि छ, हे यस्तो उस्तो भनेर होइन। तर हामी चाहिँ एउटा अभियन्ता हो र अभियन्ता सँगसँगै देशलाई माया गर्ने एउटा नागरिक हो, त्यसैले यदि कोही बिच झैझगडा हुन्छ, झडप हुन्छ भने चाहिँ म चाहिँ मिलाउन खोज्छु है। मेरो अभियान चाहिँ सबैले मिलाएर सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने अभियान हो मेरो। हरेक ठाउँमा एक एकजना लिडर जन्माउनुपर्छ र विशेष त महिलाहरूलाई अगाडि बढाउनुपर्छ। हिजोसम्म हामी बोल्न खोजिरहेका थियौँ, बोल्न चाहिरहेका थिएनौँ, हामी बाहिर नै आउन खोजिरहेका थिएनौँ भने अहिले धेरै महिलाहरू बोलेर अगाडि आउन खोजिरहेको छ। महिला बोल्यो भने चाहिँ ए त्यो यस्तो गर्नको लागि, उस्तो गर्नको लागि, भाइरल हुनको लागि अनेक प्रकारका कुराहरू गर्नु भन्दाखेरि पनि त्यसलाई चाहिँ कसरी हामीले अलिकति अगाडि लैजान सकिन्छ, सुधारेर कसरी अगाडि लैजान सकिन्छ, सल्लाह सुझाव दिएर कसरी अगाडि लैजान सकिन्छ भनेर चाहिँ हामीले पहल गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले पछिल्लो समय विभिन्न घटनामा तपाईँले मलाई देखिरहनु भएको छ, विभिन्न विषयमा तपाईँले मलाई देखिरहनु भएको छ भने यो सबै यो देशको लागि हो। हामी सबै एकजुट भएर मिलेर अगाडि बढ्नुपर्छ भन्नको लागि मैले मिलाउन खोजिरहेको छु सबैजनालाई र कहिलेकाहीँ असफल हुन्छु होइन, र कतिले कतिको गाली पनि खान्छु, ठिकै छ। तर आज एकदमै मलाई चाहिँ एकदमै चित्त दुखिरहेको छ। हिजोको बेलादेखि नै चित्त दुखिरहेको थियो, जुन बेला प्रधानमन्त्री केपी ओलीले नेपालको नक्सा काटेको थियो। नक्सा काट्ने अधिकार ओलीलाई कसले दियो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको नक्सा काट्ने अधिकार कसले दियो? यो नेपालमा बसेर त्यही पद यही नेपालले दिएर त्यही देशको नक्सा काट्ने सुरुवात तपाईँले गर्नुभएको पहिलो कारबाही तपाईँलाई हुनुपर्छ। सम्पूर्ण अभियन्ताहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा मुद्दा हाल्नुहोस्, मुद्दा दर्ता गर्नुहोस्। म आउँछु, भोलि हाल्छु म मुद्दा दर्ता। सम्माननीय प्रधानमन्त्री केपी ओलीको विरुद्धमा म हाल्छु मुद्दा, तपाईँ आउनुहोस्, तपाईँ हामी मिलेर हालौँ। किनकि यो सुरुवात प्रधानमन्त्री केपी ओलीले नै गरेका हुन्। आज त्यही प्रधानमन्त्री ओलीको त्यही अभिभावकको सिको आज नेपाली जनता एउटा युवाले गरिरहेछ। किनकि आज नेपालको झन्डा जलायो, भोलि के जलाउँछ? भोलि नेपालले जलाउन बेर लाउँदैन। भोलि नेपाल यस्तो हुन्छ कि हिजो कति सालको आन्दोलन जस्तो, त्यो द्वन्द्वकाल जस्तो एक सिर्जना हुन्छ नेपालमा। अनि हाम्रो नेपाली जनताको अवस्था कस्तो हुन्छ तपाईँ एकपटक सोच्नुहोस्। यो कुरालाई, यस्तो घटनालाई चाहिँ तपाईँहरूले सानोतिनो यो सानो तिनो कुराको रूपमा चाहिँ विषयमा चाहिँ नलिनु होला भन्न चाहन्छु म। आज हिजो त्यो गर्यो, आज यो गरिरहेछ, भोलि के हुन्छ होइन, देश के भइरहेछ, के कतातिर लागिरहेछ, हामी कुन दुनियाँमा छौँ? सबभन्दा ठुलो कुरा हामी आफूले चाहिँ गर्नुपर्ने पहलहरू के हो? हामी एकअर्कामा आरोप प्रत्यारोप लगाएर बस्ने कि हामी एकअर्काको विरोध गरेर बस्ने हो कि हामी कोही कसैले राम्रो काम गर्नको लागि केही कदम चाल्छ भने हामी त्यसको विरुद्ध त्यसलाई सपोर्ट गर्दै अगाडि लैजाने हो। हामी त राम्रो काम गर्न लागेको मान्छेको विरुद्धमा पनि हामी लाग्छौँ, त्यसको विरुद्धमा पनि हामी खेदो खन्छौँ, त्यसको पछि हामी लाग्छौँ। हाम्रो सोच किन यस्तो भएको, हामी किन यस्तो भइरहेछौँ? आज यही कारणले देशमा यस्ता किसिमका अनैतिक कार्यहरू र घटनाहरू चाहिँ घटिरहेको छ। त्यसैले अब तपाईँ हामी चुप लागेर हुँदैन। तपाईँ जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट आवाज उठाउनुहोस् र मैले पनि आफ्नो ठाउँबाट आवाज उठाइरहेको छु र भोलिका दिनमा पनि उठाइरहनेछु। र आज एकदमै दुःख लागिरहेको छ, नेपालको झन्डा जलाएको छ। पहिलो कारबाही सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई हुनुपर्छ। मेरो माग यही हो। मेरो मुद्दा दर्ता सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हुन्छ। भोलि मुद्दा दर्ता गर्छ कि गर्दैन, लिन्छ कि लिँदैन, म त्यो हेर्न चाहन्छु। त्यसैले आज सुरुवात कसले गर्यो? उसैले गर्यो होइन। आज नेपालको अभिभावकले जे गर्छ नेपाली जनताले त्यही गरिरहेछ। त्यसैले त्यो भाइलाई नेपालको झन्डा जलाउने अधिकार कसले दियो? त्यो भाइको पछाडि लागेका मान्छेहरू को को छन्, कसले आइडिया दियो, त्यो सबैलाई कानुनी दायरामा ल्याएर, अनुसन्धानको घेरामा ल्याएर त्यसलाई कानुनी रूपमा कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ। होइन भने नेपालमा जे पनि हुनसक्छ। हामी शान्तिपूर्वक तरिकाले हामी अगाडि बढ्न खोजिरहेका छौँ, तर यहाँ द्वन्द्व सिर्जना गर्नको लागि चाहिँ यहाँ अनेक प्रकारका जालझेल भइरहेको छ, अनेक प्रकारका राजनीति भइरहेको छ। मलाई यो राजनीति मन पर्दैन। हेर्नु, राजनीति मनमा म एउटा पार्टीमा छु र म पार्टीमा आफ्नो शान्तिपूर्वक इमान्दारीपूर्वक म काम गरिरहेको छु। मलाई राजनीतिक भाषाहरू मलाई बोल्न पनि आउँदैन, के के हो के के हो त्यो हिजोको कुराहरू मलाई गर्नु पनि आउँदैन। मलाई यो देशको म एउटा छोरी हुँ, यो देशको एउटा म नागरिक हुँ र आज म पार्टीमा छु र पार्टीभित्रै रहेर म अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँछु। मलाई राजनीतिक भाषा बोल्न पनि आउँदैन। म यो देशको समस्या, जनताको समस्या राखेर त्यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ भनेर मैले माग राख्दै म अगाडि बढ्छु। त्यसैले मलाई यताउति भाषाहरू कुरा बोल्न पनि आउँदैन मलाई होइन। त्यसैले र जुन एकदमै चित्त दुखिरहेछ, तपाईँलाई पनि दुखिरहेछ होइन। आज हामी चाहिँ यो देशको लागि आवाज उठाइरहँदाखेरि, आज यस्ता प्रकारका गतिविधिहरू नेपालमा भइरहँदाखेरि, देशभित्र भइरहँदाखेरि चाहिँ हामी नागरिकले चित्त दुख्नु भनेको चाहिँ स्वाभाविक कुरा हो। हामीले आवाज उठाउनुपर्छ। तपाईँ हामीले आवाज नउठाए कसले उठाउने? त्यसैले सम्पूर्ण अभियन्तालाई मेरो अनुरोध र अभियन्ताहरूले गरिरहनु भएको छ, आज मुद्दा दर्ता गरिरहनु भएको छ। मेरो पहिलो माग के भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले काटेको नेपालको नक्साको विरुद्धमा मुद्दा दर्ता गर्नुहोस्, म यो भन्न चाहन्छु। र त्यसैले आज यो देश कतातिर गइरहेको छ, घटनाहरू घटिरहेछ, मान्छे दिन डाँडै मारिरहेछ। त्यो ठाउँलाई, जुन ठाउँमा घटना घटिरहेछ त्यो ठाउँलाई आजसम्म निगरानीमा राखिरहेको छैन। यो सरकारले के गरिरहेछ? केही पनि गरिरहेको छैन। दुई तिहाईको सरकार छ, मोज मस्ती गरेर बस्ने, जनतालाई दुःख दिने। हिजो पनि जनतालाई लुटेर खाएका, खाना पल्केकाहरू आज पनि जनतालाई लुटेर खाना पल्किरहने। अब यिनीहरूलाई पल्किन दिनु हुँदैन। अब यिनीहरूको विरुद्धमा हामी कानुनी हिसाबले लाग्नुपर्छ। यहाँ कोही पनि हुँदैन। हिजो बीपी कोइरालाको सिद्धान्त हेर्नुहोस् तपाईँले। हिजो बीपी कोइरालाले प्रधानमन्त्री हुँदासम्म पनि उहाँलाई समातेर लगेर गिरफ्तार गरेर लगेर चाहिँ प्रहरी चौकीभित्र, खोरभित्र राखेको थियो, जेलभित्र राखेको थियो। हामीलाई त्यस्तो प्रधानमन्त्री चाहिन्छ। प्रधानमन्त्रीले पनि गल्ती गर्छ भने उसको विरुद्धमा पनि उसलाई पनि कानुनी रूपमा कारबाही हुनुपर्छ। नभए हामी यो व्यवस्थालाई हामी चेन्ज गर्न चाहन्छौँ। यो व्यवस्था नै ढलिसक्यो, केही पनि छैन यो नेपालमा। अब न त कानुन छ न केही पनि छ, केही छैन क्या यहाँ। तपाईँले देखिरहनु भएको छ नि, यहाँ जे पनि हुनसक्छ, जे पनि भइरहेछ, जे पनि बोल्न पाइरहेछ मान्छेले। आज यो स्वतन्त्र रूपमा बोल्न पाइरहेछ र जे पनि भन्न पाइरहेछ, जे पनि गर्न पाइरहेछ। आज त्यही भएर नेपालको नक्सा काटिरहेछ, नेपालको झन्डा जलाइरहेछ। अब के हुँदैछ यहाँ? त्यो भाइलाई पनि भन्न चाहन्छु म, नेपालको झन्डा जलाएर तिमीले के पाउँछौ? तिमीलाई कसले अरायो नेपालको झन्डा जलाउनलाई? नेपालको झन्डा जलाउने होइन, जसले यो देशलाई लुटेर खाएका छन्।